नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव, सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, परराष्ट्रको उहाँले जिम्मेवारी पनि सम्हाल्नुभएको र उहाँ सांसद पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा स्थानीय तहको पहिलो र दोस्रो चरणको सम्पन्न निर्वाचन, त्यसको परिणाम, सङ्घीय समाजवादी फोरम नेपालको त्यसमा चुनावमा उपयोगको नीति र आगामी हुने भनिएको असोज 2 गतेको तेस्रो चरणको 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचन अनि तमाम यस्ता प्रश्नहरू छन् सङ्घीय समाजवादी फोरम नेपालसँग जोडिएका समसामयिक नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर म उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँ।
धन्यवाद।
स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भयो, परिणाम आयो, साला खाला मानिसहरूको विश्लेषण, यो चुनाव र तपाईँको उपयोग नीति, राजपा नेपालसँगको काहीँ न काहीँ तपाईँहरूको विवाद, हेर्ने तपाईँहरूको दृष्टिकोणका कारण यो चुनाव सङ्घीय समाजवादी फोरम नेपाल र खास गरी उपेन्द्र यादवका लागि प्रत्युत्पादक सिद्ध भयो यसो भन्छन्। यसका पछाडि कारण भनेको यो पनि मैले जोड दिन चाहेँ, तपाईँ कता कता पहाडी क्षेत्रतिर लपेटिने प्रयत्न गर्नुभयो राष्ट्रिय नेता हुनका लागि, मधेसमा अर्थात् तराईमा तपाईँलाई त्यति अनुकूल हुन सकेन यसो भन्छन्। ल तपाईँको विश्लेषण सुनौ, त्यसपछि अरू विषय म क्रमशः उठान गर्दै जान्छु, कृपया।
होइन, यहाँले धन्यवाद। अब पहिलो कुरा त के हो भन्दाखेरि हामीले उठाउँदै आएका राजनीति भनेको सङ्घीय लोकतन्त्रमा पहिला सङ्घको चुनाव गर्ने, संविधान संशोधन गरेपछि केन्द्रको चुनाव र प्रदेशको चुनाव गर्ने, राज्य पुनर्संरचना सच्याउने र प्रदेशका मातहत स्थानीय तहको चुनाव गराउने, यो चाहिँ के हो भने लोकतान्त्रिक प्रणालीको फ्लो हो। तर के भन्दाखेरि अब सरकारले उल्टो दिशाबाट सुरु गर्यो यात्रा र आज मुलुकले 20 वर्षपछि तल ग्राउन्ड लेभलमा, ग्रास रुट्समा जनताले लोकतन्त्रको अभ्यास गरे र निर्वाचित प्रतिनिधि संस्था झन्डै झन्डै 20 वर्षपछि प्राप्त गरेका छन्। आज मुलुकले 2 नम्बर बाहेक सबै क्षेत्रमा निर्वाचन सम्पन्न भएको, जनताले निर्वाचित प्रतिनिधि संस्था पाएको र विकास निर्माणका कार्यहरू अगाडि बढ्न थालेको। समग्र रूपमा यो मुलुकको लागि, सिङ्गो नेपाली जनताका लागि उपलब्धिपूर्ण हो। यद्यपि उल्टो दिशाबाट राज्यले काम सुरु गर्यो, हाम्रा लागि केही प्रतिकूल परिस्थिति बनाइए, धेरै किसिमले बनाइए, तर त्यो प्रतिकूल परिस्थितिका लागि पनि देश र जनताको हितमालाई त्यसलाई अनुकूलतामा बदल्ने प्रयास हामीले गर्यौँ। अब कुन पार्टीले के भने के गरे त्यो सबैको सामु छ, तर तराईका जनता भएका प्रान्तका प्रदेशका मा तराईलाई छुने, चाहे त्यो 1 नम्बर होस् या 5 नम्बर होस् या 7 नम्बर होस्, यी सब क्षेत्रमा हेर्नुभयो भने तराईका तराईमा लगभग 80% मतदान भएको छ। पुरै देशमा लगभग 73 देखि 75% को बिचमा चुनावमा जनताले भोट हालेको छ। यो नेपालको इतिहासमा सबभन्दा अत्यधिक मतदान भएको र हामीले चुनावमा भाग लियौँ, जनताले भाग लियो र मुलुकले एउटा दिशा पाएको छ। कुनै साथीहरूले बहिष्कार गर्नुभयो, बहिष्कार पनि भन्नुभयो, उता उम्मेदवार पनि खडा गर्नुभयो, अनि लास्टमा चाहिँ के छ भन्दाखेरि कुन दलले पहिले तत्कालीन लाभ दिन्छन्, चुनावी लाभ, आर्थिक लाभ, तिनलाई भोट पनि हाल्नुभयो। त्यो 80% भित्र त उहाँहरूको पनि भोट छ नि। अनि त्यो खालका कुराहरूले कुनै न बाटो दिन्छ न आफै कुहिरोको काग जस्तो कता जाउँ कता जाउँ भइराखेको हुन्छ। त्यो हामीले हेरेनौँ। हामीले चुनावलाई उपयोग गर्ने, चुनावी सङ्घर्षको रूपमा लिने र मुलुकको हितमा गऱ्यौँ।
र जनताहरूले कहीँ कहीँ हाम्रा विरुद्धमा प्रचार गरे कि होइन चाहिँ के छ भन्दाखेरि चुनावमा भाग लिएर धोका दिए, मुद्दा छोडे। म त मैले के भन्ने गरेको थिएँ भन्दाखेरि, र अझ पनि म के भन्छु भन्दाखेरि 75% नेपाली जनताले नेपालको सबभन्दा बढी भोट खसेको यो बेलामा जनताले खसाएका हुन्। तिनलाई के भन्नुहुन्छ? मैले चुनावमा भाग लिएँ त गल्ती भयो, अनि 80% मधेसका जनताले जुन भोट खसाए त्यो जनतालाई के गलत भन्ने? र उहाँहरूले ठाउँ ठाउँ उम्मेदवार खडा गर्ने अनि परोक्ष रूपमा चुनाव भाग लिने चाहिँ सही हुने भन्दाखेरि यस किसिमको भ्रमात्मक कुरा गरेर हुँदैन, एउटा कुरा। र मुलुकले आज बाटो पाएको छ। दोस्रो कुरा के हो भन्दाखेरि राज्यले र जसले हामीलाई चुनाव भाग लिनुहुन्न भन्दै हुनुहुन्थ्यो उहाँहरूले मिलेरै या राजपा र सरकार मिलेरै भनौँ न, मिलो मतोमै एक चरणमा भइरहेको देशको चुनावलाई दुई चरणमा लग्यो। दुई चरणबाट 8 जिल्ला तराईकालाई काटेर तेस्रो चरणमा पुर्याइयो, जो ती 8 जिल्लाका जनताका लागि, खास गरी मधेसी जनताका लागि घातक भएको छ। त्यो हो ठुलो घात। एकै चरणमा निर्वाचन भएको भए मधेसका जनताले सहज रूपमा निर्वाचनमा भाग लिने, कार्य गर्ने र एकैसाथ हुने थियो, तर त्यसलाई नगरेर तेस्रो चरणमा पुर्याउनु गलत भएको छ। अब प्रश्न यहाँनिर के छ भने किन तेस्रो चरणमा पुर्याइयो, किन पहिलो चरणलाई दोस्रो चरणमा लग्यो, के भनेर लग्यो भन्दाखेरि दुई तिनवटा कुराहरू सरकारले भनेको थियो। पहिलो कुरा संविधान संशोधन गर्ने, तीन बुँदे सम्झौता जुन हामीसँग गरेको छ त्यसलाई चाहिँ के छ भन्दाखेरि कार्यान्वयन गर्ने, समय भएन र दुई चरणमा गर्ने भयो। त पहिलो दोस्रो चरणको बिचमा राज्यले किन त्यो काम पुरा गरेन? त्यहाँ ढाँट्ने काम भयो, छल्ने काम भयो, धोका दिने काम त त्यहाँ भएको। फेरि त्यसपछि तेस्रो चरणमा पुर्याइयो किन? त्यही काम गर्न भनेर न हो। अब जे कारणले तेस्रो चरण पुर्याएको त्यो काम खोइ गरेको अहिले सरकारले। त्यस कारणले यदि कसैले धोका दिएछ, कसैले चाहिँ के छ भन्दाखेरि गलत गरेको छ, ढाँटेको छ जनतालाई भने त्यो राज्य हो।
यहाँले बडा एउटा राष्ट्रिय स्तरको एउटा नेताले बोल्ने भाषा प्रयोग गर्नु बडा ठिक, तपाईँको भनाइसँग असहमत हुने कुनै पक्ष हुनै सक्दैन। तर बारम्बार एउटा प्रश्न त्यो मधेसका मानिसले गर्छन् र समग्रमा बुद्धिजीवीहरूले पनि गरेको सुनियो, त्यत्रा मान्छे मारिए, तपाईँहरूले संविधान संशोधनको मुद्दालाई उठान गरेर मुभमेन्ट गर्नुभयो, तर त्यसको नतिजा या राजनीतिमा कुनै निकास नभइकन उपेन्द्र यादव चुनाव लड्दा काहीँ न काहीँ मधेसमा उहाँलाई अलिक अप्ठ्यारो चाहिँ परेको छ है, समग्रमा तराईमा भनेर यसरी भन्छन् के।
होइन, मैले त जीवनमा अप्ठ्यारो मात्रै राजनीति गरेको छु मैले आजसम्म, सजिलो बाटो त हिँडेकै छैन। चाहे त्यो जनसङ्घर्ष होस्, चाहे विद्यार्थी राजनीतिमा होस्, आएको बेला विभिन्न जनआन्दोलन र विद्रोहहरूमा हुँदै हुँदै सशस्त्र विद्रोहदेखि यहाँसम्म आइपुग्दाखेरि अप्ठ्यारो बाटो मात्रै हिँडेको छु म त।
एज अ उपेन्द्र यादव जसरी
मैले सजिलो बाटो हिँड्ने खोजा भएदेखि त धेरै साथीहरू गइरहेका छन्। त्यसमा मलाई त्यो त गौरवको कुरा हो कि मैले चुनौतीलाई हमेसा स्वीकार गरेको छु, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि मुलुकमा निर्वाचन नभएको भए के हुन्छ? अराजकता, अस्थिरताको स्थिति सिर्जना गरेर विगतमा हामीले प्राप्त गरेका उपलब्धिहरू, जनआन्दोलन र मधेस जनविद्रोहबाट प्राप्त गरेको उपलब्धि, सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, पहिचान आदि कुराहरू अहिले आरक्षण छ विभिन्न क्षेत्रमा। आज दलितको हेर्नुहोस् त तलदेखि माथिसम्म गइरहेछ, महिलाहरू उल्लेखनीय रूपले आइरहेका छन्, होइन? यी जुन पिछडिएका वर्गहरू आइरहेका छन् ती सबैलाई रोकेर डिस्टर्ब गरिदिएर अनि मुलुकलाई प्रतिगमनतर्फ धकेलिएको भए या तिनका मतियार बनेको भए, होइन? जसरी आज केही साथीहरू काङ्ग्रेस र कम्युनिस्टका या राज्यका हतियार बनेका छन्, त्यो अस्त्र बन्दिएर गएको भए के यो मुलुक देश जनताको हितमा हुन्थ्यो? के त्यो मधेसको हितमा हुन्थ्यो? नम्बर एक। दोस्रो कुरा के हो भन्दाखेरि जसले यो आरोप लगाइराख्नु भएको छ, कुनै समयमा सत्तामा बसेर हामीमाथि गोली वर्षाउने र यो हातमा हतकडी लाउने उहाँहरू नै हुन्थ्यो। उहाँहरूले बोल्दाखेरि अलिकति सोच विचार गरेर बोल्दा उचित हुन्छ। दोस्रो कुरा के हो त भन्दाखेरि आज मधेसका मुद्दा या यो मुलुकको आदिवासी जनजातिका या दलित शिल्पीका हुन्, इभन खसकै मुद्दाहरू छ, दुर्गम क्षेत्रकै मुद्दाहरू छ र विपन्न आर्थिक रूपले अत्यन्त विपन्न वर्ग जो आधारभूत आवश्यकताबाट वञ्चित मानवीय जीवन जिउन पाएका छैनन्, त्यो सम्पूर्णको मुद्दालाई लिएर हामी अगाडि बढ्दैछौँ। कुनै पनि मुद्दा छोडेका छैन, नम्बर एक। दोस्रो कुरा के हो भन्दाखेरि प्राप्त उपलब्धिलाई हाम्रो स्पष्ट नीति छ, प्राप्त उपलब्धिलाई संस्थागत गर्ने। त्यो संस्थागत भनेको सङ्घीयता, गणतन्त्र, तपाईँको चाहिँ के छ भन्दाखेरि समावेशिता, जुन लगायतका उपलब्धिहरू हामीले पाएका छौँ त्यसलाई संस्थागत गर्ने र बाँकी उपलब्धिका लागि सङ्घर्षलाई अगाडि बढाउने, यो हाम्रो स्पष्ट लाइन हो। हामी कुनै चाहिँ दिग्भ्रमित छैनौँ यसमा। प्राप्त उपलब्धिलाई यदि हामीले गुमाइदिने हो भने फेरि सङ्घर्ष यही प्राप्त उपलब्धिलाई प्राप्त गर्नलाई 20औं वर्ष 25औं वर्ष लाग्न सक्छ। त्यो अदूरदर्शिता हुन्छ, त्यो दूरदर्शिता हुन्न। त्यस कारणले हामीले मुद्दा मधेसका छोडेका छैनौँ, कुनै पनि मुद्दालाई छोडेका छैनौँ, नम्बर एक। दोस्रो कुरा के हो भन्दाखेरि संविधान संशोधन गरेर राज्य पुनर्संरचना सच्याएर राज्य अगाडि बढ्नु पर्थ्यो, बढेन। हामीले आन्दोलन गर्यौँ, त्यही पनि राज्य बढेन, राज्यले नरसंहार गर्यो। त्यो दोष राज्यको, हाम्रो होइन। राज्यले नरसंहार गरेको छ, त्यसको चाहिँ के छ भने जवाफदेहिता राज्यले दिने हो। हामी त सडकमा सङ्घर्ष गर्ने हो। हिजो पनि सङ्घर्षमा, आज पनि सङ्घर्षमै हो, भोलि पनि हाम्रो सङ्घर्षमै यात्रा हुन्छ जबसम्म यो शोषण, उत्पीडन र विभेद रहन्छ। त्यो बाटो हामीले तय गरिसकेका छौँ। त्यस कारणले राज्यले गरेको जातिको दोष हामीमाथि थोपार्ने त्यो त के भन्ने त्यस्तो कुरा त
तपाईँको नेतृत्वमा मधेसमा जुन मुभमेन्ट भयो नि र तपाईँहरूलाई पहिलो संविधान सभामा जुन खालको जनताको मत जाहेर भयो, यो पछिल्लो समयमा आइपुग्दा तपाईँहरूको उपस्थिति गौण देखिन थाल्यो कि अलि झिनो देखिन थाल्यो, यसलाई कसरी हेर्नु भएको छ?
त्यो हाम्रो आफ्नो कमजोरी हो। पहिलो मुभमेन्ट र भोट अलग अलग कुरा हुन्। जनता जनआन्दोलनमा आउँछन्, जनता उत्पीडन र उपेक्षा र विभेदका विरुद्ध मुलुकका हितका लागि जनताहरू आन्दोलनमा आउँछन्, क्रान्ति हुन्छ, परिवर्तन हुन्छ र यो कुरा यहाँ भयो। तर सङ्गठित रूपले शक्ति हामी बनाउन सकेनौँ। पहिलो चुनावमा जनताले हामीलाई आन्दोलन गरेकै कारणले विश्वास गरेर भोट दिए। पछि चाहिँ के छ भन्दाखेरि सत्ता र पैसाका लागि नेताहरू तपाईँको खसी बजारमा खसी बोका बिका भन्दा सस्तो गरी बिके, त्यो यथार्थ छ, त्यसको असर। दोस्रो कुरा के हो भने हामीले पार्टीलाई, हाम्रो पार्टी भर्खर जन्मेको पार्टी भएकोले त्यसलाई जनताको बिचमा सङ्गठित शक्तिको रूपमा रूपान्तरण गर्न नसक्नु हाम्रो कमजोरी हो। त्यो कमजोरी त हाम्रो हो। त्यस कारणले चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ के छ भने दोस्रो चुनावमा आइपुग्दा, पछाडि आइपुग्दा त सङ्गठनात्मक आधार कमजोर भएका कारणले हामीले अपेक्षाकृत मत प्राप्त गर्न सकेनौँ। तर पनि हाम्रो जुन सङ्गठनात्मक स्थिति छ त्यो उपस्थितिमा हामीले सन्तोष गर्ने ठाउँ जनताले हामीलाई सम्मान गरेका छन्।
मैले दुईटा विषय जोडेँ है। एउटा त मोर्चा थियो, तपाईँको नेतृत्वमै मोर्चा रह्यो, पछिल्लो समयमा तपाईँ त्यहाँबाट बाहिरिनुभयो, अर्थात् तपाईँलाई बाहिरिआइयो जे भन्दा पनि हुन्छ। अनि त्यो राजपा नेपाल भन्ने छ अर्को है, जसले आफूलाई मधेसको केन्द्रसँग जोडेर काहीँ न काहीँ निरन्तर कुरा गर्ने गर्छ होइन। अनि त्यो मधेस जो भनिन्थ्यो पहिले, मधेसका नामसँग जोडिएर हरेक राजनीतिक दल गठन भएका थिए, त्यो मधेस भन्ने अहिले लवज अर्थात् नाम कुनै पार्टीको पनि छैन। यो अलिकति यो दुईटा विषय राजपा नेपालसँगको तपाईँको अलिकति काहीँ न काहीँ डिफ्रेन्सेस एक पार्ट, र नम्बर दुई यो मधेस भन्ने शब्द अहिले सबैले हटाउन थालेछन्, यो के को उपज हो? यो दुईटा विषयलाई अलिकति मैले जोड दिन चाहेँ।
अब एउटा कुरा त के हो भन्दाखेरि यहाँले मोर्चा गठबन्धन गर्नुभयो। अब कसैले आएर, आफूले त होइन यो पक्कै हो, कसैले आएर चार पाँचवटा दलका नेतालाई भेला गराइदिए, तिमीहरूको झन्डा पनि फाल, तिमीहरूको नाम पनि फाल, होइन, तिमीहरूको चाहिँ के छ भन्दाखेरि चुनाव चिन्ह पनि फाल, एकतिर हुत्याइदिए, ठिक छ, जम्मा गरिदिए, राम्रै गरिदिए, कसैले जम्मा गरिदिए ठिकै भयो।
कुनै तागतले
अब त्यसमा चाहिँ के भइदियो त, जम्मा हुने बित्तिकै चाहिँ अहङ्कार पलायो। ए अब यो मोर्चा पनि चाहिँदैन, गठबन्धन पनि चाहिँदैन र यो फोरम नेपाललाई घोक्र्याएर चाहिँ के छ भन्दाखेरि धुल्याएर यसलाई समाप्त पार्यो भने त जङ्गलमा एक्लो शेर पो हुन्छ भन्ने एउटा गैर राजनीतिक चिन्तन र अहङ्कार पलायो। र त्यो ती अहङ्कार पलायो कि यहाँले हेर्नुभयो त्यो बेलाको गाली गलोजका भाषाहरू, जो शिष्ट मान्छेले, एउटा राजनीतिक संस्कृतिमा हुर्केका मान्छेले, एउटा सामाजिक प्राणीले त्यस्तो त्यो स्तरका भाषाहरू बोल्दैन थिए कहीँ पनि दुनियाँमा, त्यो शुद्ध प्रयोग गरे। र अहिले आएर चाहिँ के भयो त भन्दाखेरि एउटा भनिन्छ नि कुनै बेलामा त्यो हुटी ट्याउले के गर्छ अरे भन्दाखेरि एउटा खुट्टा माथि उचाल्छ, अनि उसले के सोध्छ भन्दाखेरि यो आकाशलाई त मैले पो थामिराखेको छु, नभए त्यो झर्थ्यो आकाश मैले थामिरहेको छु। र हुटी ट्याउले खुट्टा उचाले जस्तै कतिपयले त्यहाँ खुट्टा उचाले है। तर त्यो हकिकत होइन, त्यो यथार्थ होइन, यथार्थभन्दा धेरै टाढा गएर त्यो उहाँहरूको लाइन थियो जानु। मैले चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई फेरि पनि मैले मित्रवतै ढङ्गले हात बढाएँ, आउनुहोस् हामी मिलेर जाउँ मैले भनि नै राखेँ। तर उहाँहरूले जुन किसिमका चरित्र देखाउनु हो त्यो सम्झिने हो भनेदेखि मलाई लाग्छ 2-4 वर्ष 5 वर्षपछि उहाँहरूले सम्झिनु होला, सम्झिएर आफैले आफै लज्जित हुने स्थिति बन्छन्। त्यो पाटो त्यहाँ रहेको हो। र अर्को चर्पट के हो त भन्दाखेरि नेपाल जति पनि आन्दोलन नेपालहरूमा भए, म एउटा स्मरण गराउँछु, चाहे 7 सालको होस्, चाहे 36 सालको होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे 42 सालको आन्दोलन, हरेक आन्दोलनले परिवर्तन ल्याएको छ। परिवर्तन गर्न हामी सफल भएका छौँ हरेक आन्दोलनले। तर परिवर्तनपछि ती आन्दोलनका उपलब्धिहरू 5-7 वर्ष 10 वर्ष हुँदै सिद्धिँदै पनि गएका छन्। यथार्थ त्यो हो नि। र त्यो आन्दोलनको जुन 7 सालमा बहुदलीय व्यवस्था आयो, 17 साल आउँदा आउँदा त्यो सिद्धियो। फेरि 30 वर्ष त्यो बहुदलको लागि लडाइँ लड्नु पर्यो, फेरि त्यो सिद्धियो, फेरि 10 वर्ष त्यसको लागि लड्नु पर्यो। भन्दाखेरि नेपालको राजनीतिक विशेषता के हो भने आन्दोलन गर्ने, बलिदान दिने, परिवर्तन ल्याउने, तर त्यो परिवर्तनलाई संस्थागत गर्न नसक्ने, फेरि त्यो गुमेर जाने। के त्यही बाटोमा हिँडाउने त अब? अनि मैले विचार गरेँ होइन, यो बाटो गलत हो। प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्छ। जब त्यो उपलब्धि संस्थागत हुन्छ, जनताले दिएका बलिदानले प्राप्त गरेको उपलब्धि, अनि वास्तविकमा के हुन्छ भन्दाखेरि जुन यहाँहरूले भन्नु यत्र शहादत भए के का लागि भएका थिए, त्यो चिज सार्थक त्यति बेला हुन्छ। र त्यसपछि बाँकी उपलब्धिको लागि अगाडि प्रयास गरेर अगाडि बढ्ने हो।
राजनीतिमा त्यसको कुनै विकल्प छैन त्योभन्दा अघि।
राज विकल्प छैन।
अनि
यदि हजुर त्यो पार प्राप्त गरेको उपलब्धिले गुमाइदिने अनि त्यसैको लागि फेरि प्राप्त गर्न लाग्ने, यो कुन बुद्धिमत्ता हुन्छ र?
तपाईँको विश्लेषण मैले सुन्न चाहेको हो, अन्ततोगत यो राजपा नेपाल भन्ने जुन छ नि, महन्त ठाकुर, राजेन्द्र महतोजी विभिन्न, त के अब तेस्रो चरणको चुनावमा चाहिँ निहुरमुन्टी नजान, जुन तपाईँले जुन बाटो तय गर्नु, तपाईँले भनेको मानेको भए बरु भोलि अलि सजिलो हुने रहेछ। अन्ततोगत चुनावमा भाग लिन आउने जस्तो देखियो है घटनाक्रम यसो हेर्दा चाहिँ।
होइन, म त उहाँहरूलाई विनम्र अनुरोध गर्छु, आउनुहोस्, मिलेर चुनाव लडौँ, मिलेर सङ्घर्ष गरौँ। चुनाव पनि सङ्घर्षै हो। उहाँले गाउँको चुनाव भाग नलिनुहोला, तर लिइराख्नु नै भएको छ। अनि प्रदेशको चुनावमा के गर्नुहोला, संसदको चुनावमा के गर्नुहोला, त्यसपछि आउने चुनावहरूमा के गर्नुहोला, हैन? र उहाँहरूले चुनावमा भाग नलिँदा न देशलाई फाइदा भएको छ, न उहाँहरूलाई फाइदा भएको छ। फाइदा भएको छ भने मधेसका विरुद्धमा रहेका, सङ्घीयता गणतन्त्रका विरुद्धमा रहेका, पहिचानका विरुद्धमा रहेका शक्तिलाई फाइदा भएको छ नि, छैन? फाइदा कसलाई भयो? मूल कुरा त त्यो हो नि। आज मधेसमा मधेसी जनताका भावनासँग खेल्ने, मधेसीहरूलाई नेपाली नै नमान्ने प्रवृत्ति स्थापित हुँदै गएको छ नि उहाँहरूको भाग नलिँदा त। त्यसबाट उहाँहरूलाई नोक्सान छ, कुनै फाइदा छैन। उहाँहरूले भाग नलिएर निर्वाचनलाई रोकेको भए र ठुलै विद्रोह भइदिया भए, चुनाव हुने असम्भवै भइदिया भए एउटा कोर्स लिन्थ्यो, त्यो त सम्भावना देखिएन। झन् 80% भोट खस्यो नेपाल मधेसमा। मैले भोट खसाएको विराटनगरमा मेरो बुथमा 81% भोट खस्यो। 81% भनेको त त्यति झन्डै जति जनसङ्ख्याको बराबरै झन्डै आइदियो। त्यसले के सङ्केत गर्छ कि भन्दाखेरि जनता एकतर्फ, नेतालाई अर्कोतर्फ भइदियो भने अर्कोतर्फ जाने नेताहरूले दुर्घटना बेहोर्छ।
राजनीतिक दल जो राजनीतिक तागत छ त्यो चुनावबाट भाग्न सक्दैन कि। अब बताइदिनुहोस् त, स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनमा नेकपा एमाले जसले एक खाले स्लोगन दियो त्यसले अग्रता हासिल गर्यो। तपाईँको दृष्टिकोणमा यसलाई कसरी हेर्नु भएको छ?
अनि यो त नेचुरल। हेर्नुहोस्, म के चाहन्छु भन्दाखेरि म कुनै आग्रह पूर्वाग्रह राखेर हेर्दिनँ। कम्युनिस्ट आन्दोलनको त लामो इतिहास छ नि, 70 वर्षको इतिहास छ नि, छैन? 70 वर्षदेखि जुन पार्टीले उतार चढाव भोगेको छ, सङ्गठन गरेको छ, हन्डर खाएको छ, तिनको जरा एकैचोटि उखलेर कसैले फाल्न सक्छ? त्यसको जरा त छ नि। कुनै बेला उनको लागि प्रतिकूल परिस्थिति बन्यो होला, अनि त्यो कसरी प्रतिक्रिया गर्नु एकैचोटि खतम भयो। 70-80 वर्षदेखि काम गरेका लडेर आएका पार्टी एकैचोटि जरा उखलियो, सिद्धियो भनेर, उनको गतिविधि कम देख्दाखेरि सिद्धियो भनेर आकल गर्नु र आकल जुन गरिएको थियो त्यो विश्लेषण सही थिएन।
तपाईँ पनि लेफ्ट मुभमेन्टमा काहीँ न काहीँ जोडिएर आएको व्यक्ति है कि फेरि लगानी पनि गर्नुभयो, त्यो तपाईँको बारेमा मैले केही बुझ्दाखेरि त्यस्तो बुझेको छु। अब बताइदिनुहोस् त, देशमा यो पछिल्लो निर्वाचन सँगसँगै जो प्रतिस्पर्धात्मक आवधिक निर्वाचनमा कम्युनिस्ट पहिलो पार्टी हुन गयो, तेस्रो पार्टी पनि कम्युनिस्ट छ, कम्युनिस्टहरूको गौरवमय उपस्थिति बढोत्तरीमा छ।
यो
विश्व राजनीतिमा कम्युनिस्टहरूको उपस्थिति बडा कमजोर निरीह भइरहेको, तर नेपालको सन्दर्भमा कम्युनिस्ट भन्नेहरू यो रूपमा जो उपस्थित छ त्यसलाई कसरी हेर्नु भएको छ?
तपाईँ अब दुईटा कुरा छ। मैले नेपालमा कम्युनिस्ट देखाएको छैन, पहिला थिए। 46 सालभन्दा अगाडि कम्युनिस्टहरू थिए, चरित्र पनि थिए, व्यवहार पनि थिए। अहिले नवधनाढ्य वर्ग, तस्कर र भूमाफियाहरू, कम्युनिस्टहरूलाई हामी कम्युनिस्ट सम्झिँदैछौँ।
निष्ठ चाहिँ काहीँ न काहीँ देखियो।
सोच्ने सोचाइ हाम्रो नै गल्ती हो, पहिलो नम्बर। दोस्रो नम्बर, यदि कम्युनिस्ट शब्दकै प्रयोग गरेकाहरू बोकेका हुन् भने एक जमाना थियो नेपालमा सरकारमा पनि कम्युनिस्ट थिए, प्रतिपक्ष पनि कम्युनिस्ट थियो। सरकारमा कम्युनिस्ट, सडकमा कम्युनिस्ट र जङ्गलमा कम्युनिस्ट थिए, तर मुलुक त राजतन्त्र थियो। एक समय यस्तो पनि हो नेपालको। र आज बडो दुःखका साथ भन्नुपर्छ, जुन ध्येयका लागि कम्युनिस्ट पार्टीको गठन भएको थियो र जुन ध्येयका लागि कम्युनिस्टहरूले यो 50-60 वर्षभन्दा बढी कठोर सङ्घर्ष गरेका थिए, त्यो बाटो बिराएर कम्युनिस्टहरू त थिए, सम्मान गर्छु म उहाँहरूलाई। पुष्पलालजी हुनुहुन्थ्यो, तुलसीलालजी हुनुहुन्थ्यो, मनमोहनजी हुनुहुन्थ्यो, मदन भण्डारी थिए, जीवराज आश्रित थिए, एकदेव आले थिए, चित्रबहादुर गुरुङ थिए, एक जमाना महान हस्तीहरू थिए जसलाई आज पनि प्रेरणाका स्रोतै मान्नुपर्छ। तर आज त्यो कम्युनिस्टबाट जो कम्युनिस्टमा सरेको छ, आज नवधनाढ्यहरूको छ, कम्युनिस्ट छ, ठुल्ठुलो ठेकदारहरूको छ, कम्युनिस्ट छ, ठुल्ठुलो भ्रष्टाचारीहरूको छ, कम्युनिस्ट छ, ठुल्ठुलो तस्करहरूको छ, कम्युनिस्ट छ। तिनलाई कम्युनिस्ट सम्झिनु र अब कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ भन्नु विश्लेषण गलत हो। कम्युनिस्ट आन्दोलन समाप्त भएको छ नेपालमा। कम्युनिस्ट आन्दोलन कम्युनिस्टहरूको आन्दोलन बनेको छ र लुट खसोट र भ्रष्टाचारको अखडा बनेको छ, जो कम्युनिस्टको विपरीत मानसिकता, विपरीत नीति हुन्। त्यो कम्युनिस्टको पुरानो ट्रेडमार्क बजाएर खाने बाहेक छैन।
नाम चाहिँ सेल भएको रहेछ हैन, मार्केटिङ चाहिँ मार्केटिङ।
न बजारमा मार्केटिङ विज्ञापन भएको छ, त्यो विज्ञापनको नामको कमाई खाएका छन्, बसेका छन्।
अब बताउनुहोस् त, यो चुनावकै सन्दर्भतर्फ फेरि म तपाईँको ध्यान केन्द्रित गर्छु। संविधान संशोधन सरकारको प्रतिबद्धता फेरि पनि प्रयत्न गर्ने कुरा, अनि तपाईँले अघि सार्नु भएको मुद्दा यो के भयो? अब
पहिलो कुरा त के हो भन्दाखेरि यो संविधानले यो मुलुकलाई गति दिन सक्दैन। आउने चुनौतीहरू संसदीय चुनावपछि देखा पर्न थाल्छन्। अहिले पनि कतिपय कुराहरू देख्न थालिसक्यो। यो संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन पनि भन्छु म, नगरिकन यो संविधानको आयु लामो हुन सक्दैन।
एक समय उपेन्द्र यादवले पुनर्लेखन भन्ने छोड्नु भयो भनेर भन्थे,
म अहिले पनि भन्छु, यो संविधानको पुनर्लेखन, संशोधन पनि पुनर्लेखन हो, माध्यम हो त्यो। संशोधनको माध्यमबाट त्यसलाई करेक्सन गर्दै जाने, त्यो बाटोमा लगिएन भने यो संविधानले अनिष्ट निम्त्याउन सक्छ र यो आफैमा यो चाहिँ के छ भन्दाखेरि काम लाग्दैन। संशोधन गर्छु गर्नुपर्छ भनेर त सबै पार्टीले भनिरहेको छ। जसले खुद यो संविधान घोषणा गर्यो त्यसले पनि रियलाइज गरे हो नि, यसमा विकृति विसङ्गतिहरू छ, यसले सबैलाई समेट्न सकेका छैन। त्यस कारणले संविधान संशोधन, परिमार्जन या पुनर्लेखन यी कुराहरूलाई गर्दै अगाडि बढ्दै समय सापेक्ष बनाउँदै जानुपर्छ। यो आवश्यकता हो, युगको माग पनि हो। यदि त्यसमा हट बने है, तीन दलको अहिले जुङ्गाको लडाइँ भइरहेछ, 90%ले बनायो, कसरी संशोधन गर्ने हो, एकचोटि त संशोधन गरियो, फेरि दोस्रो लाइनमा छ भन्ने छ। कतिचोटि धेरैचोटि संशोधन गर्नुपर्छ यहाँ त करेक्सन गर्नलाई। मैले त यो पनि भनिरहेको छु, एउटा यो 10 पटक 1000 पटकको पटक गर्नुभन्दा एउटा जुडिसियल रिभ्यू कमिसन बनाऊ, एउटा कन्स्टिट्युसनल रिभ्यू कमिसन भने पनि हुन्छ, संविधानको पुनरावलोकन आयोग बनाऊ र विज्ञहरू, संविधानका विज्ञहरूमा बहस गरौँ र त्यहाँ देखेका कमी कमजोरी त्रुटिलाई एक मुष्टै चाहिँ के छ भन्दाखेरि संशोधन गर्ने हो भने अति उत्तम हुन्छ मुलुकको लागि, जनताको लागि, देशको लागि। तर यसलाई जबरजस्ती लादेर जान्छु भनेदेखि त्यो सम्भव छैन। कहिलेकाहीँ भ्रम पर्दो रहेछ। भ्रम के पर्दो रहेछ भन्दाखेरि उहाँ एकचोटि गणेश मान्छेले बोलिराख्नु भएको सुनेको थिएँ एउटा सानो कथा कि रथ जाँदै थियो, त्यो भित्र एउटा कुकुर छिरेछ तल, रथको तल। अनि कुकुर र रथ सँगसँगै अगाडि हिँड्दो रहेछ, कुता चारैतिर मान्छे छ, अब डरले त्यो ज्यान जोगाउनु त्यहाँ पसिरहेको छ रथभित्र, अनि बिचमा जाँदैछ रथ पनि जाँदैछ। अनि कुकुरलाई के भान हुन्थ्यो अरे भन्दाखेरि यो रथ त मैले नै हाँकेको छु जस्तो भान, भ्रम हुन्थ्यो अरे कि। अहिले स्थानीय धेरै भ्रम छ। स्थानीय तहको चुनाव भयो, संविधानको प्रमाणीकरण भयो, जनताले अनुमोदन गरिसके। प्रदेशको चुनाव हुन्छ, यो संविधान सर्वस्वीकार्य हुन्छ, झन् संसदको भए त यो विश्वकै स्वीकार्य संविधान हुन्छ भन्ने भ्रम पालेका छन्। ती भ्रम पाल्नेलाई म चाहिँ के भन्छु भन्दाखेरि नेपालको संविधान 2015 अन्तर्गत पनि चुनाव भएको थियो। नेपालको संविधान 2019 अन्तर्गत त धेरै चुनावहरू भयो नि, गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत, अञ्चल पञ्चायत पनि थियो त्यो बेला, राष्ट्रिय पञ्चायत, धेरै चुनावहरू भए, धेरै सरकारहरू बने। त्यो संविधान कहाँ समाप्त भयो? काङ्ग्रेस कम्युनिस्ट बेला वाम मोर्चामा थिए र राजा मिलेर 2047 त्यो संविधान बनाए। त्यो संविधान अन्तर्गत पनि धेरै चुनावहरू भयो नि, भएन? तर त्यो संविधान कहाँ गयो? त्यस कारणले चुनाव भयो, संविधान स्वीकारे, अब त नाक पनि जोगियो जुङ्गा पनि जोगियो भनेर सोच्ने हो भने त्यो ठुलो भुल हुन्छ।
त्यो अलग अलग बाटोहरू, अलग अलग त्यसका गतिहरू हुन्छन्।
बडा ठिक जवाब दिनु। मैले एउटा प्रश्न सोध्न खोजेको थिएँ, मैले प्रश्नै गर्नु परेन, किनभने यो अहिलेको जुन नेतृत्व छ बारम्बार के भन्छ भने स्थानीय तहको चुनाव भयो, अब संसद प्रदेशको पनि चुनाव हुन्छ, त्यसपछि संविधान सर्वस्वीकार्य हुन्छ भनेर भन्ने गर्थे। त्यसको तपाईँले आफै जवाफ दिनुभयो। अब बताउनुहोस् त, अब यो चुनावको आगामी दिनको 74 माघ 7 सम्म सबै चुनाव सम्पन्न गरिसक्नुपर्ने। असोज 2 गते सरकार भन्दैछ, भोलि होला नहोला त्यो अर्को ठाउँमा छ, प्रदेशको कुरा छ, अनि संसदीय चुनावको पनि कुरा छ, अनि राष्ट्रपति उपराष्ट्रपति यी तमाम विषयहरू छँदैछन्, राष्ट्रिय सभा अर्थात् ती सबै सबै विषय छन्। त यो चुनावलाई केन्द्रमा राखेर हेर्दा हाम्रो राजनीतिक कोर्स कतातर्फ गइरहेको छ? एकातर्फ संविधानको पुनर्लेखन परिमार्जनको कुरा पनि छ, फेरि चुनाव गराउने कुरा पनि छ, अलिकति दुविधा जस्तो देखिन्छ क्या, यसलाई कसरी हेर्नुपर्छ?
अब दुवै कुरा आवश्यकता हुन्। मुलुकलाई विद्रोह र विग्रहबाट जोगाउने, द्वन्द्वबाट जोगाउन र सहज राजनीतिक कोर्सलाई गतिशील रूपमा अगाडि बढ्न दिनका लागि संविधान संशोधनको आवश्यकता हो। संविधान संशोधनको आवश्यकता मधेसी, आदिवासी, जनजाति, दलित, खस, मुस्लिम, थारू, पिछडा वर्ग या विपन्न वर्ग र उपेक्षामा परिएका र अहिले संविधानबाट वञ्चितीकरण पारिएका समुदायको अधिकारका सुनिश्चितताका लागि पनि संविधान संशोधनको जरुरी छ एकातर्फ। अर्को पाटो के हो त भन्दाखेरि लोकतन्त्रलाई जोगाउन, यसलाई संस्थागत गर्न र यसलाई उपलब्धिपूर्ण बनाउनका लागि लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसनहरू पनि बन्नु जरुरी छ। जनताबाट निर्वाचित लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसनहरू संस्थागत हुन र त्यो स्थापित हुन पनि जरुरी छ। यी दुईटा कुराहरू, यी दुईटा कुरामा दुईटा कुरा आवश्यक छ। संविधान संशोधन हुन सकेन भने त्यसले गति दिन सक्दैन, अन्तर्द्वन्द्व पैदा हुन्छ, विद्रोहका कुराहरू उठ्छन्। यतापट्टि लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसनलाइज्ड डेमोक्रेसीको युग हो नि यो त। त्यो लोकतान्त्रिक संस्थाहरू, निकायहरू, अङ्गहरू, तहहरू जनताबाट निर्वाचित भएन भने फेरि यो लोकतन्त्र जुन हामीले प्राप्त गरेका छौँ यो फेरि सङ्कटमा पर्छ। त्यस कारणले म के भन्छु भन्दाखेरि यी दुवै कुरा अगाडि बढाउनुपर्छ, दुवै महत्त्वपूर्ण कुराहरू हुन्।
त्यसलाई कसले गर्छ? तपाईँ कुरा मिल्दैन तपाईँको।
एउटालाई अर्कोको विकल्प सोच्ने होइन, एउटालाई अर्कोको विकल्पमा सोच्ने होइन, त्यो होइन, तर प्यारलली यो अगाडि बढाउनु पर्छ। बढाउने कसले भन्दाखेरि के हो भने जसले यो राज्य सञ्चालन गरिराखेको छ, जसले आफूलाई 90% भन्नुहुन्छ नि, दायित्व 90% त उहाँहरूले को पनि त हो नि, कि होइन? दायित्व चाहिँ नहुने। फेरि यो विचित्रको देश हो, हेर्नुहोस्, ए यो दल मिल्दैन, त्यो दल मिल्दैन। तपाईँले सुन्नु भएको छ राजनीतिक नियुक्तिमा मिलाएको छ ठ्याक्कै तीन दल एकै ठाउँमा झगडा गरेका छन्? छैन। कमिसन खाने ठाउँमा तीन दलमा झगडा भएको छ, भित्रभित्रै कमिसन बाँडफाँड गर्छन्, भ्रष्टाचार गर्छन्, होइन? कमिसन र भ्रष्टाचारमा भागभण्डामा तीन दल ठ्याक्कै मिल्ने, 90% पुर्याइहाल्ने, तर देश र जनताको हितमा राष्ट्रिय मुद्दाहरू हो नि त हामीले उठाउँदै आएका सवालहरू। मधेसको सवाल सिर्फ मधेसी मात्रको सवाल होइन, यो सिङ्गो मुलुकको सवाल हो, यो राष्ट्रिय सवाल हो। जनजातीय सवाल जनजातिहरूको मात्रै सवाल होइन, यो मुलुकको राष्ट्रिय सवाल हो नि, जसलाई समाधान नगरिकन मुलुकमा शान्ति, स्थिरता र समृद्धि असम्भव छ। यो कुरा त बुझ्या हो नि। त्यसको समाधान गर्ने दायित्व त सबैको हो नि। त्यतातिर चाहिँ के छ भन्दाखेरि बहुमत पनि पुग्दैन। अहिले संविधान संशोधन त्यो झिना मसिना कुरामा संशोधन हुँदैछ। अहिले संविधानको जुन बिल आएका छन् त्यसले त मधेसको मूलभूत मुद्दा पनि समेटेको छैन। झिना मसिना कुराहरूमा कम्प्रोमाइज भएर लो यति गरिहाल भने अब फेस सेभिङका लागि त्यो बेला त्यसलाई संशोधन गर्न दुई तिहाई नपुग्ने, तर एनसेलको कमिसनमा ठ्याक्कै पुग्ने, भन्सारको भ्रष्टाचारमा ठ्याक्कै पुग्ने, राजनीतिक नियुक्तिमा ठ्याक्कै पुग्ने, भागभण्डामा ठ्याक्कै पुग्ने अनि ठ्याक्कै भित्रभित्रै कतिखेर मिलेर बाँडिसकेका हुन्छन्। त्यहाँ चाहिँ एकमत हुने तर देश र जनताको हितमा एकमत नहुने हो भने उहाँहरूको औचित्यमाथि आज नभए भोलि त प्रश्न चिन्ह त खडा हुन्छ नि। इतिहासले कसैलाई छोड्दैन। बडे बडे शाहनशाहहरू, बडे बडे तानाशाहहरू, बडे बडे कुनै जमानामा क्रान्तिकारी रहेकाहरूलाई पनि समयको गति र इतिहासले बाँकी राखेन, कटघरामा उभ्याएकै छन्।
राजपाटका लागि आवश्यकीय बेसिक कुराहरू त्यसलाई लत्याउँदै जाने राजनीतिक नेतृत्व पंक्ति काहीँ न काहीँ हर क्षेत्रमा कब्जा गरेर यसरी जमाइरहेछ र राज्यको स्रोतलाई पुरै दुरुपयोग गरिरहेछ है। अब तपाईँको यो विषयसँग म फेरि अलिकति जोड्न चाहेँ, यसलाई अन्यथा नठान्नुहोला। सिंहदरबारको वरिपरि घुम्ने जो तागत छ नि, त्यसले के भन्छ भने हामीले काहीँ न काहीँ मधेसका पक्षहरूलाई विभाजन गर्न सफल भयौँ। उपेनजी चुनावमा भाग नलिएको भए चाहिँ हामीलाई मधेसमा अलि अप्ठ्यारो हुन्थ्यो। अब उपेनजीले भाग लिनुभयो, त्यसकारण अलिकति अनुकूल भएको छ। यो सिंहदरबार वरिपरिका मानिसहरूले प्रयोग गर्ने लफज हो यो। यसको काहीँ न काहीँ त्यो तपाईँको विरोध गर्ने मधेस केन्द्रित बताउने पक्षले पनि यो कुरालाई अलिकति चर्काएर तपाईँका खिलाफमा प्रयोग गरेको छ, के भन्नुहुन्छ?
होइन, अब त्यसको मतलब त के हो भन्दाखेरि निर्णायक भूमिका त हाम्रो रहेछ नि। निर्णायक शक्ति र भूमिका र सोच र चिन्तन त हाम्रो रहेछ नि। चुनाव हुन दियो भने चुनाव हुने, हुन दिएन भने नहुने, होइन? चुनाव भइसकेपछि त्यो शक्तिको भूमिकालाई पनि के होला भन्ने सब बुझिर अहिलेदेखि नै सोचिराखेको हुन्छ।
अब म कार्यक्रमको अन्त्यतिर आएँ कि एउटा प्रश्न फेरि पनि यही जोडिएर आउँछ। तपाईँ एउटा इतिहासमा बडा महत्त्वपूर्ण भूमिका खेलेको मान्छे, खास गरी मधेसको मुभमेन्टमा तपाईँले अहम भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। तर देखिँदा देखिँदै छायामा परेको जस्तो देखियो। तपाईँलाई काहीँ न काहीँ आभास पनि भएछ म कमजोर हुँदैछु भन्ने। त्यसकारण बाबुराम भट्टराई जस्तो मान्छेसँग नि काहीँ न काहीँ प्रयत्न गर्नु, त्यसले पनि त्यति लाभ भएन। यो घटनाले जातीय विषयको जो तपाईँ अशोक राईजी काहीँ न काहीँ तपाईँसँग सँगै हुनुहुन्छ, त्यो पक्षले पनि त्यति अनुकूलता नेपालको राजनीतिमा त्यो पक्षले पनि साथ दिएको देखिएन। उपेन्द्र यादव हेर्दा हेर्दै किन यति कमजोर हुनुभयो भन्ने प्रश्न मानिस गरेको गरेछन्।
अब त्यो चिन्तन बोक्ने साथीहरूलाई त मैले धन्यवाद दिनुपर्छ है। हामी आन्दोलनरत पक्ष हौँ। मधेस आन्दोलन होस् या जनआन्दोलन होस् या विद्यार्थी 36 सालका आन्दोलन हुन् या 42 सालका आन्दोलन हुन्, हरेक आन्दोलनमा प्रत्यक्ष रूपले सङ्घर्ष गरेर आएको, तर अहिले पनि सङ्घर्षको रूप जब चाहिँ के छ भने सडकमा एक्सट्रिममा जान्छ, एउटा पिक्चर बन्छ। सङ्घर्षको रूप जब प्राप्त रूपले व्यवस्थापन गर्न जान्छ त्यतिखेर त्यसको रूप अर्को देखा पर्छ। देशकाल र परिस्थिति अनुसारको रूपहरू बदलिन्छ र उतार चढाव हुन्छ। कहिलेकाहीँ राजनीतिमा अप एन्ड डाउन भइरहन्छन्, तर व्यक्ति बलियो र कमजोर हुन्न। विचार, उसले बोकेका विचार, उसले राखेका धारणाहरू र मुद्दाहरू सही छन् कि छैनन्, त्यो महत्त्वपूर्ण कुरा हो। र मलाई गर्व छ कि जुन कुराका लागि मैले सङ्घर्ष गरेँ, जुन विचारलाई अगाडि बढाएको, त्यो आज त्यसका विरोधीहरूले पनि त्यसलाई बोक्न परेको छ। जो सङ्घीयता विरोधी थिए, नामै मात्रको अहिलेको सङ्घीयता भए पनि बोक्न त बाध्य छ। पहिचानको कुरा उठाएको थियो, आज यो देशको राष्ट्रिय मुद्दा बनेको छ। समावेशीकरण आज हुँदै गएको छ। राज्यको अङ्गमा आरक्षण त केही त हुँदै गएको छ। तल्लो निकायदेखि माथिसम्म दलित, महिला, आदिवासी, मधेसी, पिछडिएका वर्गहरूलाई अगाडि ल्याउनुपर्छ भनेर लड्या हो। त्यो ल्याउने क्रम त अगाडि बढ्दै गएको छ। अहिलेको स्थानीय चुनावमा हेर्नुहोस् त, आएका छन्, भोलि प्रदेशमा आउँछन् र पछि केन्द्रसम्म आउँछन् नि, त्यसलाई रोक्न त सक्दैनन्। भन्दाखेरि आफूले जुनका कजका लागि लडेका थियौँ, त्यो आज मूर्त रूप हुँदै अगाडि बढ्दै गएको छ। भलै त्यसमा जुन गतिमा जानु पर्थ्यो त्यो भएको छैन। सङ्घीय संरचना गलत ढङ्गले गरिएको छ। मधेसलाई मधेसको जनता स्वायत्त मधेस प्रदेशको लागि लडेका थिए, त्यो लडाइँ यद्यपि अहिले पनि जारी नै छ, त्यो छोडेको छैन। सबै प्रदेशहरू स्वायत्त हुनुपर्छ। स्वायत्त लिम्बुवान प्रदेश, स्वायत्त खम्बुवान प्रदेश, स्वायत्त नेवा प्रदेश, स्वायत्त खसान प्रदेश बन्छ एक दिन यो मुलुकमा।
स्वीकार्य बनाउने प्रयत्नमा हुनुहुन्छ तपाईँ।
प्रयत्न भइरहेछ भन्दाखेरि मलाई सन्तोष छ कि त्यो छोटो अवधिमा आफूले जुन मुद्दाका लागि लडिएको थियो आज त्यो मूर्त रूप लिँदै अगाडि बढेका छ र बाँकीका लागि आफू लडिँदैछ भन्दाखेरि कमजोर भयो, सिद्धियो, कसैले सोध्छन् भने सोच्छन्, उहाँहरूलाई म त सुचिन्तकै मान्छु। तर मैले उठाएका मुद्दाहरू, इस्युजहरू, विचारहरू आज अगाडि बढ्दै गएको देख्दाखेरि मलाई सन्तोषै हुन्छ। व्यक्ति भनेको महत्त्वपूर्ण होइन, मूलभूत कुरा नीति हो, सिद्धान्त हो मूल कुरा, विचार हो मूल कुरा, मुद्दा हो मूल कुरा, जुन अगाडि बढ्दै गएको छ।
म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ, त्यो स्वीकार्य हुँदै गयो भन्ने कसरी मान्ने बताउनुहोस् त।
अब
हिजोका दिनमा जुन राजनीतिक तागत नेपालको राजनीतिमा हावी थियो त्यही तागत झन् बलियो भएर आएको छ, एमाले सबभन्दा बलियो भएर आएको छ। तपाईँ जुन मुद्दालाई उठान गर्नुभएको छ एकदम खिलाफमा चाहिँ एमाले, काङ्ग्रेस, अर्को पार्टी त्यस्तै बलियो छ,
हजुर भनेको भर्खर अनि साथीहरू, एमाले काङ्ग्रेसले प्रयास गरिरहेको छ अहिले पनि सङ्घीयतालाई समाप्त गर्ने, सक्नु भएन। उहाँहरूको नीति पनि सङ्घीयता होइन। मधेस आन्दोलनपछि बाध्यतावश सङ्घीयता स्वीकार्नु पर्यो उहाँहरूलाई। उहाँहरूको नीति त बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र थियो, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बोक्दै हुनुहुन्छ, त्यो स्वीकार्यता हो नि। आज आरक्षण छ, चाहे निजामतीमा हो, लोकसेवामा हो, विभिन्न सेवाहरूमा सुरुवात थोरै रेसियोमा छ, तर अगाडि बढेको छ, त्यसलाई रोक्न सक्नुहुन्न। अहिले स्थानीय तहमा हेर्नुहोस् त दलित महिलाहरू आएका छन्, महिलाहरू आएका छन्, होइन, एउटा चेनै बन्दै गएका छन् पिछडिएका वर्गहरूको, उत्पीडित जातिहरूको, त्यसलाई रोक्न उहाँहरूले सक्नुहुन्न। समावेशिता हामीले हाम्रो लक्ष्य हो समानुपातिक समावेशिता हो, तर समानुपातिक समावेशिता नभए पनि समावेशिता केही प्रयासहरू त अगाडि बढेका छन्। त्यसलाई त्यो त उहाँहरूको नीति थिएन, यो आन्दोलनको उपज हो, मधेस आन्दोलनको then हो, त्यसलाई त उहाँ भन्छ। अर्को कुरा, अब नेपालको राजनीतिमा सिंहदरबार जतिसुकै बलियो भए पनि मधेसको राजनीतिक भूमिकालाई माइनस गरेर सिंहदरबार चल्न सक्छ? सक्दैन भन्ने त स्वीकार छ नि।
त्यहाँ प्रवेश गर्यो।
आज आदिवासी जनजातिको भूमिकालाई र उनीहरूको शक्तिलाई तिरस्कार गरेर अगाडि बढ्न सक्छ यो मुलुक? सक्दैन नि। अब त राजनीतिको होल नेपालको पोलिटिकल सेन्टर अबको राजनीतिमा आउने दिनमा मधेसी र जनजाति, खस र दलित, थारू र मुस्लिमको बीचमा केन्द्रबिन्दु बन्दैछ नेपालको होल राजनीति। यसको समाधान गरेर अगाडि मुलुक बढ्छ, यसलाई कसरी हल गर्ने भन्ने जान्छ। त्यो दिशामा त मुलुक अगाडि बढिसकेको छ, यसलाई इन्कार गर्न सकिन्न। जुन मुलुकमा सामाजिक संरचना छ त्यसलाई इन्कार गर्न सकिन्न। केही समयसम्म एउटा नस्लवादी चिन्तन, मेरै जातको जात ठुलो, मै ठुलो, मेरै धर्म ठुलो, मेरै भाषा ठुलो, मेरै नातेदार सब थोक, आफन्तहरू नै मेरा हुने भन्ने सोचका साथ त केही दिन जानु होला, तर यो लामो चल्दैन,
अन्ततोगत्वा यसरी थेगिँदैन।
यो अन्त हुन्छ र शोषित पीडित जनता, उपेक्षित जनता, मधेसी आदिवासी जनजाति जनताहरू, उत्पीडित जनताहरूले शक्तिशाली भएर निर्णायक भूमिकामा आउँछन्। त्यो रोड अब खनिसक्यो, ट्र्याक खनिसक्यो, अगाडि बढ्न थालिसके, यसलाई पछाडि फर्काउन सक्दैनन्।
कुनै न कुन दिन, कुनै न कुनै दिन मधेस प्रदेशको जुन समग्र मधेस एक प्रदेशको जो कल्पना गर्नुभएको छ त्यहाँ प्रवेश गर्छ भन्ने तपाईँको आशा है।
यदि विभेद मधेसी जनतामाथि यथावत रह्यो भने मधेसका जनता युनाइट हुन्छन्, आफ्नो स्वायत्तता स्वशासनका लागि लड्छन्। मधेसका जनता या पहाडकै जनजातिहरू, उत्पीडित जनता दास बनेर सिंहदरबारको बस्न सक्दैन र विद्रोह हुन्छ र विद्रोहले के परिणाम ल्याउँछ त्यो समयले नै बताउँछ।
हस्।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।